अब यस्ता घटना मैले आउनुभन्दा अगाडि नि तपाईहरुलाई अस्ति भनिदिएको अनि
पहिल्यै भन्नुभएको थियो तपाईँले, बलात्कारका घटनाहरू आउँछन्, लडाइँ हुन्छ, गोली चल्छन् भन्नुभएको थियो।
भइरह। अब भारत अलिक जोगिनुपर्ने स्थिति मैले देखेको छु। अनि मैले सिमाना विवाद पनि आउँछ भन्ने थिएँ, आइरहेको छ अहिले, अगाडि नै भनिदिइसकेको थिएँ तपाईँलाई हैन।
हो,
अब अलिकति हामी नेपालीहरू अलिकति थोरै मात्रै जोगियौँ, धेरै जोगिनुपर्ने स्थिति छैन, बुझ्नुभयो नि।
अहिले ठिकै चलिरहेको छ। त्यसो भए नेपालको
म केही दिन पछाडि आउँछु फेरि, यो हुँदैछ भनेर मैले अध्ययन जारी नै छ अहिले, बुझ्नुभयो नि।
फेरि विस्तृत अध्ययनका साथ आउनुहुन्छ तपाईँ। जुन तपाईँले बोल्नुहुन्छ त्यो चाहिँ ब्लास्ट हुनेवाला छ।
होइन, घोप्टे युग सुरु भइसक्यो भनेर जतिखेर मोबाइलै मोबाइल, यो टिकटक ए केमा मात्रै छन् जतिखेर 24 घन्टा होइन। अब डिप्रेसन अधिकांश यसले नै बनाएको छ।
मोबाइलले डिप्रेसन छ मान्छेमा,
यो एक प्रकारले नेपालमा फेसबुक इन्स्टा के के छ नि त्यो होइन, मोबाइलै खारेज गरिदिउँ बरु, ल्याउँदै नल्याउँ न।
रोग हो यो। होइन, सरकारले त फेसबुक र इन्स्टाग्राम नेपालमा दर्ता नभयो भने खारेज गर्ने, यहाँबाट हटाउने, नेपालमा चलाउनु बन्देज गर्ने भनेर आज मात्रै सञ्चार मन्त्रीले भनिसक्नु भएको छ।
त्यो होइन, त्यो हुँदैन कि मैले भनेको त्यो मात्र होइन, मोबाइलै खारेज गरौँ, मोबाइलै खारेज गरौँ ल,
आज मात्रै मोबाइलै नचलाउने।
मोबाइलै खारेज गरौँ। 80% बिरामी।
के ढुङ्गे उङ्गा फर्किने फेरि?
त्यो ढुङ्गे युग धेरै शान्त थियो। सुन्नु, यहाँ यो मोबाइल चलाउँदै नचलाउँदै ढुङ्गे युग भन्न सकिँदैन। मेरो हजुरबाले अहिलेसम्म मोबाइल चलाउनु भएको छैन, के मेरो हजुरबा ढुङ्गे युगमा जन्मिया हो र? नेपालमा अझै नि 5% मान्छेले 5 देखि 10 विश्व जहाँसुकै जाओस् न, हाम्रो नेपाल हामीसँग रह्यो भने भइगयो नि।
होइन, विश्व कहाँ गइरहेको छ त्यो त थाहा हुनु पर्यो नि त।
ल एउटै मात्रै विश्वमा मोबाइल नचलाउने देश नेपाल घोषित गरिदिउँ न, मोबाइलै चलाउन पाइँदैन भन्ने बनाउँ न ल।
बरु सरकारले यो चाहिँ गरिदिनु पर्यो होइन, मोबाइलै नचलाउन पाउने, नेपाली जनताहरूले मोबाइलै नचलाउन पाउने।
यो चाहिँ गरिदिनुहोस् न। यहाँ आदि डिप्रेसनका रोगीहरू ठिक हुन्थे, काम नभई बिहानदेखि बेलुकासम्म पब्जी र फ्री फायर खेल्ने यी जुन छन् नि घर घरमा, म त तिनीहरूलाई के भन्छु भने हरिलठकहरू होइन, यिनीहरू सबैलाई के हुन्छ, यिनीहरू सब भोलिदेखि खेती गर्न थाल्थे, गाउँ गाउँका गोरुहरू बिक्थे होइन,
हरिलन्ठुहरू भन्नुहुन्छ है, बाँझो जमिनहरू।
खेतीयोग्य हुन्थे, कृषिमा अर्कै क्रान्ति सुरु हुन्थ्यो यो थिएन भने। अनि
त्यसो भए सरकारलाई चाहिँ मोबाइल बन्द गर्न आग्रह गर्नुहुन्छ तपाईँ?
ल 5 वर्ष मोबाइल नेपालमा भित्रिन नदिउँ, सबै ब्रान्ड गरिदिउँ त नेपाल कृषि योग्य देश हुन्छ। कृषि नि कृषि, जता हेऱ्यो त्यतै यो हो के गोरो। अब बुझ्नु न, यो केही हुँदैन, यो सामान्य कुराहरू हुन्। यिनीहरू उहाँ नरेन्द्र मोदीले एकल फोन गरिदियो भने यिनीहरूले यो विधेयक 1 मिनटमा खारेज गर्नुपर्छ। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? एलन मार्क्सले एक कल फोन हानिदिनु भयो भने केपी ओलीलाई यो विधेयक खारेज हुँदैन? कस्तो कुरो गर्नुहुन्छ?
फरक मान हुन्छ नि यिनीहरू।
ए यस्ता विधेयक नि सबै उताबाट चल्छ, एक कल फोन काम फिनिस।
त्यसो भए यो विधेयक पास सास हुँदैन, यो त्यतिकै विवादमा आएको हो यो।
हुँदैन क्या यो, नहुने नहुने, यो एकछिन जनतालाई त्रास देखाएको। हुन चाहिँ जनता पनि छाडा खाने,
जनता छाडा छन् गुरु।
जनता छाडा छन्, अलिकति कडाइ चाहिँ गर्नुपर्ने हो, तर आफू कडाइ हुँदैन, जनतालाई मात्रै कडाइ गरेर के काम त्यो हो क्या। उनीहरू पनि कडाइ थिए र जनता पनि कडामा राख्नु पर्थ्यो भने अलिकति यो जुन छ लेभल यसलाई सुधारेर गो भए यसलाई म सपोर्ट चाहिँ गर्थेँ, फेरि नगर्ने चाहिँ भन्दिनँ होइन।
सिस्टममा।
तर अब उनीहरू नै आफै कमजोर छन् त अब यो सिस्टमलाई बदल्छु भनेर त भएन नि त। ज्वाइँ ससुराली जाँदा सासु आमा र ससुरा बाउ मोबाइल चलाएर घोप्टो भएर बसिरहेको हुन्छन्, अनि आफै बुझ्नु अब हामी कुन लयमा चलिरहेको छौँ।
जस्तो गुरु, अब सरकार चाहिँ यति बेला केबल कार बनाउनै पर्छ कुनै पनि हालतमा भनेर एकतिर लागिरहेको छ।
अनि ए यो हुँदैन, छोडिदिनु, हुँदैन यो केवल कारको टपिक चाहिँ बन्द गरिदिनु तपाईँ, भयो भने नि अप्ठ्यारो छ क्या, हुँदै हुँदैन, त्यो न असम्भव कुरो हो।
अब जो हुँदैन, केबल कार बन्दैन, त्यसो भए पाथीभरमा केबल कार बन्दैन। यदि भयो सरकारले बल गरेर बनायो के हुन्छ त्यतिखेर?
पछि हेर्नु न, अहिले म केही बोल्दिनँ, हुँदैन क्या, गर्नु नि नहुने, गर्नु नि नहुने चिज हो त्यो।
अनिष्टै हुन्छ।
रुख बिरुवा त्यहाँको एउटा केही चिज त छुनु नहुने, अब अप्ठ्यारो पारिसकेपछि अब के के हुन्छ पछि हुन्छ। अहिले मैले यो धेरै विषयमा बोलिनँ केही।
किन तपाईँ चाहिँ किन बोल्न चाहनु भएन यो विषय?
देवीलाई छुने हो, घरमा सुतिरहेकी एउटी लक्ष्मीलाई एउटा छोरी मान्छेलाई गएर एउटा पुरुषले छोइदिँदा के हुन्छ? त्यो पुरुष सकिँदैन?
सेम त्यस्तै हो, तपाईँले उदाहरण दिनुभएको
आफै बुझ्नु न तपाईँ। हाम्रो यो एउटा पहाडको माथि टुप्पामा गएर यी नेपालीहरूलाई शक्ति प्रदान गर्ने देवीमाथि होइन गएर जबरजस्ती त्यहाँ त्यस्तो हरकत देखाउनु भनेको के हो त?
झन् व्यवस्थित हुन्छ भन्ने छ त्यहाँ कुरा।
ध्वस्त हुनु होइन त अब? हो, यस्तै हो, यसरी बुझ्नु तपाईँ।
त्यसो भए आन्दोलन गर्ने आन्दोलनकारीहरूले पनि के भनिराख्नु भएको छ भने त्यो देवीको माथि मन्दिरबाट जान्छ, त्यसरी क्रस गर्नु हुँदैन भन्ने। अहिले हेलिकप्टर पनि खसेको गुरु।
नाग्नु ल ल हो, देउता नाग्नुहुन्छ? देउता तपाईँ नाग्नुहुन्छ?
अह, म त नाग्दिनँ, म त ढोक्छु, सम्मान गर्छु, पूजा गर्छु बिहान बिहान,
तपाईँ आफ्नो छोरीलाई, तपाईँलाई तपाईँकी छोरी सुन्नु न, तपाईँकी छोरीलाई नाग्नुहुन्छ कहिले? लात्तले हान्नुहुन्छ?
त्यस्तो पाप त गर्दिनँ गुरु म।
हामी छोरीलाई त देवी मानेर पुज्छौँ भने साक्षात् देवीलाई नाग्ने मान्छेहरू पो पशु होइनन्? आफै सोच्नु न। अनि
तर त्यसरी नागिँदैन, 700 मिटर तल नै स्टेसन बनाइन्छ भन्ने छ।
त्यस्तो हुँदैन, त्यो हुँदै वालै छैन त्यहाँ लफडाबाजी विचार त्यस्तो गर्नु नै हुँदैन, छोडिदिन्छन् क्या, हुँदैन छोडिदिनु न भएछ भने यसको सामना म एक्लै गरिदिन्छु भने त मैले अस्ति।
कस्तो टाइपको समाधान गर्नुहुन्छ तपाईँ?
यस्तो हो कि कसरी बुझ्नु भने नि, किराँतीहरू नि जागे भने नि यहाँ कसैको बाउ केही लाग्दैन, यति बुझ्दा हुन्छ।
त्यति शक्तिशाली छन् किराँतीहरू।
अरे यहाँ राजा यलम्बरका सन्तान हुन् होइन, गुरु फाल्गुनन्दको कृपा छ, पारुहाङ र सत्यहाङको एकदम ठुलो कृपा छ। अनि एकजना हुन्छ भनेर दस्तावेज तयार पार्दैमा त्यहाँ अरू छैनन् उफ्रिने भए यस्तै हामी बाहुन जस्ता होइनन्, बुझ्नु।
आन्दोलन त फिर्ता लिइसके हिजो, बन्ने भइसक्यो भन्ने कुरा छ। केबल कार बन्छ कुनै पनि हालतमा भनिसक्यो सरकार।
ठिक छ हेरौँ ल, हामी हेरौँ, अहिले तपाईँ हुनुहुन्छ हेरौँ ल, हेरौँ के के हुन्छ भोलि। अप्ठ्यारो पर्छ क्या, नगर क्या त्यस्तो कामहरू हुँदैन, जोगिनु नि।
तर सरकारले चाह्यो भने त गर्न सक्छ गुरु।
सरकारले हो कि व्यक्तिले हो अब त्यो पछि थाहा हुन्छ। बालेनलाई प्रधानमन्त्री बनाएको थियो यिनीहरू कुन चिसा भुइँमा हुन्छन् हेर्दै जाउँ, अब पङ्खै लेकाउन नै हाम्रो लागि त बालेन छँदैछन् नि होइन।
होइन, अब बालेनको पनि हामीले समर्थन गरेपछि जेल गइने भयो क्या। अब सरकारको विरोध चाहिँ गर्नै नहुने त्यस्तो टाइपको वितर्क आउँदैछ।
ठिक छ, हामी नगरौँला न त, सरकारको विरोध नगरौँला, मान्छेको विरोध गर्न त पाइन्छ होला नि त, के छ त्यसको सिस्टम केही छ?
अनि व्यक्तिको पनि विरोध गर्न पाइएन।
ल ठिक छ, हामी केही नगरौँला, मौन बसौँला होइन, हामी मौन मौनै काम गरौँला नि त।
यसले गर्दा त हामीलाई त धेरै तनाव हुने भयो नि त गुरु।
किन तनाव हुने र? उनीहरूले चुनाव चाहिँ कसरी जित्छन्? सोसल मिडियाको युज नगर्ने हो भने यिनीहरूले चुनाव चाहिँ कसरी जित्छन्? अब त हर ठाउँमा युवा हो, अब कब्जा हानिदिन्छन् देश उस्तै भएर भने ए
होइन, बुढा नेताहरूले देश कब्जा गर्न लागिसक्यो, तपाईँ चाहिँ युवा कुरा गर्नुहुन्छ।
आउँदैछ नि त दिन, त्यो हो के कुरो। अब बुझ्नु न, यो केही हुँदैन, यो सामान्य कुराहरू हुन् यिनीहरू। उहाँ नरेन्द्र मोदीले एकल फोन गरिदियो भने यिनीहरूले यो विधेयक एक मिनटमा खारेज गर्नुपर्छ। कस्तो कुरो गर्नुहुन्छ तपाईँ? एलन मार्क्सले एक कल फोन हानिदिनु भयो भने केपी ओलीलाई यो विधेयक खारेज हुँदैन? कस्तो कुरो गर्नुहुन्छ?
थरकमान हुन्छ नि यिनीहरू।
ए यस्ता विधेयक नि सबै उताबाट चल्छ, एक कल फोन काम फिनिस
त्यसो भए यो विधेयक पास सास हुँदैन, यो त्यतिकै विवादमा आएको हो यो।
हुँदैन क्या। यो नहुने नहुने यो एकछिन जनतालाई त्रास देखाएको हुन चाहिँ जनता पनि छाडा खाने,
जनता छाडा छन् गुरु।
जनता छाडा छन्, अलिकति कडाइ चाहिँ गर्नुपर्ने हो, तर आफू कडाइ हुँदैन, जनतालाई मात्रै कडाइ गरेर के काम त्यो हो क्या। उनीहरू पनि कडाइ थिए र जनता पनि कडामा राख्नु पर्थ्यो भने अलिकति यो जुन छ लेभल यसलाई सुधारेर गयो भए यसलाई म सपोर्ट चाहिँ गर्थेँ, फेरि नगर्ने चाहिँ भन्दिनँ होइन।
सिस्टममा
र अब उनीहरू नै आफै कमजोर छन् त अब यो सिस्टमलाई बदल्छु भनेर त भएन नि त। यहाँ त नेपाली जनतालाई अघि मैले भनिनँ घोप्टे युग सुरु भइसक्यो भनेर, जतिखेर मोबाइलै मोबाइल, यो टिकटक ए केमा मात्रै छन् जतिखेर 24 घन्टा होइन। अब डिप्रेसन अधिकांश यसले नै बनाएको छ।
मोबाइलले डिप्रेसन छ मान्छेमा,
यो एक प्रकारले नेपालमा फेसबुक इन्स्टा के के छ नि त्यो होइन, मोबाइलै खारेज गरिदिउँ बरु, ल्याउँदै नल्याउन
रोग हो यो। होइन, सरकारले त फेसबुक र इन्स्टाग्राम नेपालमा दर्ता नभयो भने खारेज गर्ने, यहाँबाट हटाउने, नेपालमा चलाउनु बन्देज गर्ने भनेर आज मात्रै सञ्चार मन्त्रीले भनिसक्नु भएको छ।
त्यो होइन, त्यो हुँदैन कि मैले भनेको त्यो मात्र होइन, मोबाइलै खारेज गरौँ, मोबाइलै खारेज गरौँ ल,
आज मात्रै मोबाइलै नचलाउने।
मोबाइलै खारेज गरौँ। 80% बिरामी
के ढुङ्गे उङ्गे फर्किने फेरि?
त्यो ढुङ्गे युग धेरै शान्त थियो। सुन्नु, यहाँ यो मोबाइल चलाउँदै नचलाउँदै ढुङ्गे युग भन्न सकिँदैन। मेरो हजुरबाले अहिलेसम्म मोबाइल चलाउनु भएको छैन, के मेरो हजुरबा ढुङ्गे युगमा जन्मिया हो र? नेपालमा अझै नि 5% मान्छेले 5 देखि 10 विश्व जहाँसुकै जाओस् न, हाम्रो नेपाल हामीसँग रह्यो भने भइगयो नि।
होइन, विश्व कहाँ गइरहेको छ त्यो त थाहा हुनु पर्यो नि त।
ल एउटै मात्रै विश्वमा मोबाइल नचलाउने देश नेपाल घोषित गरिदिउँ न, मोबाइलै चलाउन पाइँदैन भन्ने बनाउँ न ल।
बरु सरकारले यो चाहिँ गरिदिनु पर्यो होइन, मोबाइलै नचलाउन पाउने, नेपाली जनताहरूले मोबाइलै नचलाउन पाउने।
यो चाहिँ गरिदियोस् न। यहाँ आदि डिप्रेसनका रोगीहरू ठिक हुन्थे, काम नभई बिहानदेखि बेलुकासम्म पब्जी र फ्री फायर खेल्ने यी जुन छन् नि घर घरमा, म त तिनीहरूलाई के भन्छु भने हरिलठकहरू होइन, यिनीहरू सबैलाई के हुन्छ,
हरिलन्ठुहरू भन्नुहुन्छ है।
यिनीहरू सब भोलिदेखि खेती गर्न थाल्थे, गाउँ गाउँका गोरुहरू बिक्थे होइन,
बाँझो जमिनहरू।
खेतीयोग्य हुन्थे, कृषिमा अर्कै क्रान्ति सुरु हुन्थ्यो यो थिएन भने। अनि
त्यसो भए सरकारलाई चाहिँ मोबाइल बन्द गर्न आग्रह गर्नुहुन्छ तपाईँ?
ल 5 वर्ष मोबाइल नेपालमा भित्रिन नदिनु, सबै ब्रान्ड गरिदिउँ त नेपाल कृषि योग्य देश हुन्छ। कृषि नि कृषि, जता हेऱ्यो त्यतै कृषिमा पो माथि पुग्छ त, यो नहुनु भने त बुझ्नु हो नि।
तर सरकार त आज फेसबुक र इन्स्टाग्राममा लागिरहेछ।
अनि मोबाइलै खारेज हो यो त। यो 5 वर्ष गर्नु नै नेपाल स्वर्ण युगमा फर्किन्छ ल, ग्यारेन्टी हो यो।
तपाईँले त गजबको कुरा गरिदिनु भयो क्या गुरु, हेर्नु त।
अनि ल आफै सोच्नु न, श्रीमान श्रीमतीको झगडा यही हो, उमेरै नपुगी बिहे यही, सब बुकिङ यसले गराएको छ, मान्छे झुन्ड्याएको यसले नै छ हो, मान्छेलाई डिप्रेसन बनाएको यसले नै छ, सबै बनाएको यसले नै छ नि, छोराछोरी आतङ्ककारी बनाएको यसले नै हो। अनि यही चिज हटाइदिइसकेपछि त कामै सक्यो नि, यहाँ न फेसबुक न इन्स्टा न टिकटक न केही, आनन्द ढुक्क। यो चाहिँ हो है, म चाहिँ अलिक किमजोङ टाइपको मान्छे हो होइन, हो नि।
अलिक फरक लाग्यो क्या तपाईँको विचार चाहिँ।
आफै भन्नु ल, मोबाइलले नेपालमा 70% मान्छे बिग्रेका छन्, बुझ्नुभयो नि। राजा महेन्द्रको पालामा मोबाइल थियो भने आज अन्न खान पाइँदैन थियो है। यो जसले नेपाल भित्र आयो नि त्यो चाहिँ धेरै ठुलो दुश्मन हो नेपाल राज्यको लागि चाहिँ। कृषि क्रान्ति सबै ठप्प पारेको यही मोबाइलले होइन। छोराछोरीलाई गोरु भनेको के हो, अनि डोको भनेको के हो, जाँतो भनेको के हो, हलो भनेको के हो, फाली भनेको के हो नि थाहा छैन। यही टिकटक, पब्जी, फ्री फायर भन्ने मात्रै थाहा छ। अनि त्यस्तो भएपछि यसको काम राम्रो हो त, यो सदुपयोग राम्रो हो त, आफै भन्नु न।
यो त निकै शक्तिशाली चिज रहेछ है गुरु, मान्छेको जीवनशैली नै परिवर्तन गरिदियो यसले।
अनि यसले नि बिगाएर सब बर्बाद छ। त्यही भएर मैले तपाईँलाई भनिरहेँ
फेरि बिगारो भन्नुहुन्छ, तपाईँ पनि मोबाइल चलाइराख्नु भएको छ, सम्भव त आइफोन चलाइराख्नु भएको छ तपाईँले।
होइन, थिएन भने त म त ढुक्क, थिएन भने मलाई आनन्द छ र चलाएँ। यो बेन्ड गर्दैछ म त झन् खुसी नाच्छु आनन्दले, बिग्रेको यसले हो।
तर सरकारले त यो बन्द गर्ने भनेको छैन फेरि।
फेसबुक होइन, पब्जी, फ्री फायर यी आवत चिजहरू ध्वस्त बनाइदिने कामै छैन। 5 वर्ष पुरै जनतालाई एकदम कृषिसँग सम्बन्धित तालिमहरू दिने, कृषियोग्य जमिनहरू पुरै बढाउन लाउने, यो हटाउने 5 वर्ष।
सञ्चार मन्त्रीलाई त्यो आग्रह गर्नुहुन्छ तपाईँ?
म त यही भन्छु, त्यति गरेपछि अर्कै ढुक्क हुन्छ हामीले, बुझ्नुभयो।
हजुर। हजुर। जस्तो गुरु अब के होला त, अब नेपालको अब हेरौँ न यो अब
म अहिले केही भन्दिनँ, किनकि अहिले भविष्यवाणी मैले केही भन्दिनँ, किन म खोज्दैछु, म भ्याएको पनि छैन।
केही छ भविष्यवाणी तपाईँको?
मैले पहिले भनेको छोरी चेलीलाई घरबाट बाहिर निस्किन नदिनु, बलात्कारका घटनाहरू घट्न सक्ने सम्भावना ज्यादा छन्।
झापामा हेर्नु त एउटा यस्तो दर्दनाक काण्ड आइरहेछ,
त्यो दुईटालाई ट्रोल बनाइयो होइन, त्यो गलत गरियो। एउटा छोराको पनि इज्जत छ, छोरीको पनि इज्जत छ, दुवैजनाको इज्जत यहाँ माटोमा मिलाइदिए।
अमला काण्ड भनेर।
80 वर्षका बाको पनि माटोमा जिन्दगी बिलन गराइदिए यिनीहरूले। त्यो छोरी बिचरा 23-24 वर्षकी मान्छे, उसको पनि जिन्दगी बर्बाद बनाइदियो होइन। अब यो सबै बनाएको सब बनाएको यसले नि हो, अरूले होइन होइन।
यस्ता घटना धेरै आउँछन् भन्नुभएको थियो।
अब यस्ता घटना मैले आउनुभन्दा अगाडि पनि तपाईँहरूलाई अस्ति भनिदिएको
पहिल्यै भन्नुभएको थियो तपाईँले, बलात्कारका घटनाहरू आउँछन्, लडाइँ हुन्छ, गोली चल्छन् भन्नुभएको थियो।
अनि भइरह। अब भारत अलिक जोगिनुपर्ने स्थिति मैले देखेको छु। अनि मैले सिमाना विवाद पनि आउँछ भन्ने थियो, आइरहेको छ अहिले, अगाडि नै भनिदिइसकेको थिएँ तपाईँलाई होइन।
हो,
अब अलिकति हामी नेपालीहरू अलिकति थोरै थोरै मात्रै जोगियौँ, धेर जोगिनुपर्ने स्थिति छैन, बुझ्नुभयो नि।
अहिले ठिकै चलिरहेको छ त्यसो भए नेपालको।
म केही दिन पछाडि आउँछु फेरि, यो हुँदैछ भनेर।
फेरि विस्तृत अध्ययनका साथ आउनुहुन्छ तपाईँ।
मैले अध्ययन जारी नै छ अहिले, बुझ्नुभयो नि।
जुन तपाईँले बोल्नुहुन्छ त्यो चाहिँ ब्लास्ट हुनेवाला छ। आम नेपाली दर्शकहरूले यति बेला तपाईँको अन्तर्वार्ता हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब सबै जोगिएर बसौँ। कसैलाई मेरो कुरोले चित्त बुझेन भनेदेखि ठिक छ, बुझेन, म अर्कै स्वभावको मान्छे हो होइन, सबैलाई चित्त बुझाउन पनि सकिँदैन। कसैलाई भन्दै जाँदाखेरि चाहिँ मन दुख्यो भने माफ गरिदिनु होला, त्यही भन्न चाहन्छु। जयसम्म ल ल ल।
हस्, धन्यवाद गुरु, महत्त्वपूर्ण समयको लागि यहाँलाई फेरि पनि धन्यवाद।